हर्क साम्पाङको नेतृत्वमा सञ्चालित अहिलेको नगर पनि हेरियो होइन, यसले मानिसहरूमा जुन आशा थियो त्यो आशा पुरा हुन सकेको जस्तो मलाई लाग्दैन। हर्क साम्पाङले उपयुक्त सोच अनुसार काम गर्न नसकेको अनुभव भएपछि योग्य, दक्ष, अनुभवी, पढे लेखेका, समाजमा सबैसँग भिज्न सक्ने, समाजका सबै तह र तब्काका मानिससँग सहकार्य गर्न सक्ने, योजनाहरू सही योजनाहरू कार्यान्वयन गर्न सक्ने, ल्याउने बजेटहरू ल्याउन सक्ने व्यक्तिको खोजीमा धरानेहरू छैन। नयाँ सोच भएको अनुहार धरानेहरूले खोजिरहेको छ। धरानलाई केन्द्रले पनि बहिष्कृत गरिरहेको छ। पोलिटिकल पार्टीबाट आएका मेयर, उपमेयरहरू चाहिँ खालि पैसा कमाऊ। एडिबीको पानीमा यति धेरै धाँधली भयो, सायद यो धरानको इतिहासमा पछिल्लो पिँढीका हाम्रा धरानका नागरिकहरूले पनि मनस्थितिबाट हटाउन सक्दैन, त्यति धेरै धाँधली भयो। 1 करोड 52 लाख लिटर पानी दिने भनिएकोमा 25 लाखदेखि 40 लाख लिटर पानी आएको छैन। त्यसलाई उपहार स्वरूप करोडौँ रुपियाँ उपहार स्वरूप दिने कस्तो धाँधली हो त यो, कस्तो धाँधली हो त हेर्नुहोस् त। अनि त्यो कारणले गर्दाखेरि पनि जनता वितृष्णा, राजनीतिक दलको उम्मेद्वारहरूलाई जिताउनु भन्दा बरु स्वतन्त्रलाई जिताउनु उपयुक्त भनेर हर्क साम्पाङ यसैको उपहार हुन पुगेका थिए। अब नेपालमा राजनीति भन्ने कुरा त ढुङ्गा मुढा रुख बिरुवा सबैले राजनीति गर्छ। न्यायाधीश यहाँको राजनीतिबाट चयन हुन्छ, प्रधान न्यायाधीश, न्यायाधीशहरू राजनीतिबाट चयन हुन्छ, मानव अधिकार आयोगका अध्यक्षहरू उनीहरूको पोलिटिकल एपोइन्टमेन्ट हुन्छ। नेपालमा यस्तो छ कि राजनीति नगर्ने मान्छे त केवल बुढी औँलाको रूपमा मात्रै रहन्छ, सबैबाट बहिष्कृत हुन्छ, तिरस्कृत हुन्छ। त्यसले गर्दा कतै न कतै कहीँ न कहीँ राजनीतिमा इन्भल्भ हुनुपर्ने बाध्यता सिर्जना गरिदिएको छ। त्यसैले राजनीतिसँग कोही न कोही सम्बन्धित हुन्छ।